मेरो युट्युब च्यानलमा जोडिनुभएका आदरणीय दर्शकवृन्द टासी देलेक, गुड मर्निङ, फ्याफुल्ला, नमस्कार। म लोपेन टासी छेपेल हजुरहरू सम्पूर्णलाई सर्वप्रथम मेरो युट्युब च्यानलमा स्वागत छ। हामीले ढिला नगरिकन भिडियोलाई सुरु गरिहालौँ। सोम्बार कार्तिक 3 गते, अक्टोबर 20 तारिक, छेपा निसु निसुगु अर्थात् टिबेटन महिनाको 29 गते, तिथि चतुर्दशी। यो दिनको खाम र वर्ग चाहिँ के पर्यो भन्दाखेरि खाम चाहिँ पानी खाम, वर्ग चाहिँ मुसा वर्ग परेछ यो दिनको। यो दिनको योग चाहिँ कस्तो छ भन्दाखेरि योग चाहिँ राम्रो छैन। छु लुङ अर्थात् जलवायु यो दुईवटा भेट भएको योग परेको छ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। यहाँनिर के लेखेको छ भन्दाखेरि न्यासी भनेर लेखेको छ। अर्थात् हाम्रो प्रियजनहरू, आफन्तहरू, इष्टमित्रहरू आफ्नो घर परिवारबाट पनि आफूदेखि चाहिँ टाढो भएर जान्छ भनेर भन्दैछ। जे भनेर भन्दैछ, जे भनेको छुट्टिने भनेको है। अब टाढो भएर गयो कि मिसअन्डरस्ट्यान्डिङ, केही मन मिटापको कारणले गर्दाखेरि टाढो भएर गयो, त्यति मात्रै भइदिएको भए हुन्थ्यो। अझै शत्रु पनि भएर गयो भने कति नराम्रो होइन त। हो, त्यसैले गर्दाखेरि अब योग चाहिँ राम्रो छैन रहेछ। यस्तो योग पारेर चाहिँ हामीले कुनै त्यस्तो मन दुख्ने कुराहरू है, कोही बेला फट्टै मुखबाट जान्छ नि होइन, त्यस्तो कुराहरू हामीले गर्नु भएन। हामीले यस्तो दिन पारेर कुनै मान्छेलाई रिस उठ्ने कामहरू भयो होइन, मान्छेलाई एकदमै त्यो मन मिराप हुने कामहरू भयो नि है, त्यस्तो कामहरू पनि गरिदिनु हुँदैन। त्यस्तो कामहरू गर्नाले चाहिँ आफन्तहरू पनि कोही बेला चाहिँ आफूदेखि एकदमै टाढो भएर जाने, शत्रु भएर जाने त्यस्तो हुनसक्छ। योग राम्रो छैन रहेछ। महाकालको तिथि परेको रहेछ यो दिनमा। किन भन्दाखेरि छेबा निसो चागु अर्थात् टिबेटन महिना 29 गते पऱ्यो नि त अघि। यो टिबेटन महिनाको 29 गते अनि 9 गते अनि 19 गते चाहिँ महाकालको तिथि परेको हुन्छ। अनि महाकालको पूजाहरू चाहिँ हामीले बेला बेलामा गरिरहनुपर्छ। घरमा सुख शान्तिहरू आउने होइन, आफूले चिताएको कुराहरू पुग्ने, चाँडै पुग्नुको लागि चाहिँ त्यो कामहरू चाहिँ हामीले गर्नुपर्छ। र यो जुन चाहिँ सोम्बार कार्तिक 3 गते चाहिँ अब अक्टोबरको 20 तारिक भनौँ न, यो दिन चाहिँ अब हिन्दू धर्मबाट हेर्ने हो भने लक्ष्मी पूजा परेको छ। लक्ष्मीको पूजाहरू गरिन्छ नि होइन। अब यो चाहिँ अब हाम्रो नेपालमा हेर्ने हो भने पनि भव्य रूपमा गर्ने रहेछ नि त। लक्ष्मी पूजा चाहिँ आफ्नो कोठा कोठासम्म चाहिँ त्यो के अरे लक्ष्मीको त्यो बाटो बनाएर चाहिँ त्यहाँनिर अब खुट्टाको नक्साहरू राखेर चाहिँ त्यसरी पूजाहरू गर्ने चलन रहेछ। त्यो यसो हेर्दाखेरि राम्रो पनि लाग्छ, हामीलाई पनि राम्रो लाग्छ, खुसी लाग्छ अब है। र अब हामी कतिजनाले चाहिँ अब त्यो गर्दैन है। त्यो नगऱ्यो भने पनि के गर्नु पर्यो भन्दाखेरि हामीले ढोलचोक पूजाहरू यो दिनमा अघि ढोलचोक पूजा र अर्को चाहिँ हामीले झम्बालाको पूजाहरू गर्नुभयो भने एकदम राम्रो हुन्छ। किन भन्दाखेरि अब लक्ष्मी भनेको चाहिँ एउटा धनको देवी रहेछ नि त होइन। हामीले त्यता नमनाउँला, आफ्नो ठाउँमा छ, तर आफ्नैबाट पनि गर्ने हो भने चाहिँ हामीले चाहिँ अनि ढोलमाको पूजाहरू गर्नु सकिन्छ नि त। ढोलमा एउटा देवी हो नि त, अघि धनको देवी हो। ग्रिन तारा चाहिँ धनको लागि हो नि त, अनि शाखा सन्तानको लागि पनि हो है। अनि त्यसैले गर्दाखेरि ढोलमाको पूजाहरू गरे भने एकदम राम्रो हुन्छ। अर्को चाहिँ हामीले ढोलमाको पूजा गरेन भने पनि हामीले झम्बाला अर्थात् कुबेरको पूजाहरू पनि हामीले गर्नु सक्छौँ। अब यो पूजाहरू गर्नुको लागि आफूले ढोलमाको पूजाहरू गर्नु सक्यो भने आफूले गर्दा पनि भयो, आफूले सकेन भने लामा गुरुहरू बोलाएर एकजना दुईजना कति आफ्नो एउटा अब परिस्थिति हेरेर चाहिँ लामा गुरुहरू कति बोलाउनु सक्नुहुन्छ, बोलाउनु भएर चाहिँ पूजा गर्नु लाउनु भयो भने राम्रो हुन्छ। तर बिहान गर्नुपर्छ है। ढोलमाको पूजाहरू त प्रायः बिहान गर्छ नि त, अब बेलुका चाहिँ अब गर्दैन भनौँ न है, बिहान गर्छ। अब हाम्रो यहाँ अब हिन्दू धर्मबाट हेर्ने हो भने लक्ष्मी पूजा चाहिँ बेलुका गर्ने रहेछ नि है, प्रायः बेलुकाको टाइमहरू हुँदो रहेछ, त्यसरी गर्ने रहेछ। त्यसरी अब गर्दाखेरि पनि भइहाल्यो है, लक्ष्मी पूजाहरू गर्दा पनि भइहाल्यो। अथवा अब हामीले चाहिँ अब के अरे यता हिन्दू धर्मबाट नमानेर चाहिँ यता बुद्धिस्टबाट गर्ने हो भने चाहिँ त्यसरी गर्नुपर्छ भनेर मैले तपाईँहरूलाई सल्लाह दिएको हो। अथवा हजुरहरूको गाउँतिर अब लामाहरू छैन, आफूले पनि यसो के अरे पूजाहरू गर्नु सक्दैन भने पनि आफूले चाहिँ राम्रोसँगले छोस्यामहरू सफा गर्ने है, अनि एउटा ढोलमाको अथवा कुबेरको चाहिँ राख्ने, जम्बालाको अब फ्रेमहरू पाउँछ नि होइन, जम्बालाको अथवा ढोलमाको राख्ने, सफा गरेर अब 7वटा भाँडामा पानीहरू चढाउने, फुलहरू राख्ने त्यो पानीमाथि, अनि बत्ती बाल्ने, बत्ती पनि यसो अब 7वटा 21वटा बाल्नु सक्नुहुन्छ है। अनि साङहरू मिठो मिठो बास्ना आउने साङहरू हुन्छ नि होइन, त्यो साङहरू बालेर चाहिँ आफूले यसो बसेर चाहिँ अनि ओम तारे तु तारे तुरे स्वाहा, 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 ओम तारे तु तारे तुरे स्वाहा भन्दै हामीले जप्नु भयो भने पनि जप पनि हामीले 1000 जप्दाखेरि कति पनि समय लाग्दैन। 1000 जप्दाखेरि झन्डै आधा घन्टा अलिकति बढी लाग्ला है। त्यसरी चाहिँ जप्नु भयो भने राम्रो हो। मैले तपाईँहरूलाई आइडिया दिने हो नि, यसरी जप्नुहोस्, यस्तो गर्नुहोस् भनेर है। अथवा हामीले त्यहाँनिर चाहिँ झम्बालाको राख्नुभयो भने चाहिँ ढोलमा नराखेर झम्बालाको राख्नुभयो भने चाहिँ झम्बालाको मन्त्र जप्नुहोस्। झम्बालाको चाहिँ ओम जम्बाला जलेन्द्राय स्वाहा, ओम जम्बाला जलेन्द्राय स्वाहा, ओम जम्बाला जलेन्द्राय स्वाहा, ओम जम्बाला जलेन्द्राय स्वाहा, ओम जम्बाला जलेन्द्राय स्वाहा भन्दै जप्नुहोस्, 1000 जप्नुहोस्। किन भन्दाखेरि हामीले घरिघरि त जप्दैन, यस्तै बेलामा त हामीले जप्ने हो नि त। अब यो लक्ष्मी पूजाको बेलामा चाहिँ लक्ष्मी पूजा गर्दाखेरि चाहिँ विशेष गरेर त्यो खुट्टाहरू राखेर चाहिँ होइन, बाटो बनाएर खुट्टाहरूको नक्साहरू राखेर आफ्नो ढोकाभित्र राखेर चाहिँ त्यसरी अब लक्ष्मीको फोटोहरू राखेर त्यहाँनिर अब बत्तीहरू पनि राख्दो रहेछ कतिले होइन, पैसाहरू चढाएर पूजा गर्नु हुँदो रहेछ। त्यो एकदम राम्रो देख्दाखेरि खुसी लाग्छ नि मन हामीलाई पनि है। जुनै धर्मको भए पनि राम्रोसँगले गर्दाखेरि त एउटा मन त हामीलाई पनि खुसी लाग्छ नि त होइन, राम्रो देख्ने। हामीले त्यस्तै प्रकारले राम्रोसँगले सजाएर प्रसादहरू पनि थोरै भए पनि सजाएर कति मजाले त्यसरी जपहरू गऱ्यो भने कति राम्रो होइन त। त्यसरी चाहिँ गर्नुभयो भने धेरै राम्रो हुन्छ। मैले तपाईँहरूलाई बताइदिएँ है त। सँगसँगै अब लामाहरू लिएर तपाईँहरूले चाहिँ यसरी के अरे यो दिनमा चाहिँ ढोलचोक पूजाहरू गराउनु हुँदैछ भने अब महाकालको पूजा पनि सँगै अब गराइ माग्नुहोस्, सँगै गराइदिन्छ। महाकालको पूजा पनि गराइदिनुहोस् भन्नुभयो भने हामीले सोल्खा पूजा भन्छ नि होइन, ढोलचोक र सोल्खा गर्ने भन्नुभयो भने सँगै गरिदिन्छ। किन भन्दाखेरि महाकालको तिथि पनि परेको छ यो दिनमा, त्यही भएर तपाईँहरूलाई जानकारी दिएको। यो दिनमा गर्नु नहुने के छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है त, शीत भनेर परेको छ। यो दिनमा चाहिँ मृतकको घेवा सम्बन्धित गर्नुपर्ने जति पनि छ नि, 49 भित्रको भनौँ अथवा हामीले वार्षिकहरू पनि हुन्छ नि होइन, त्यो चाहिँ गर्नु हुँदैन। यो दिनमा मृतकको नाममा चाहिँ पुण्य कार्यहरू गर्नु नहुने परेको रहेछ। अग्निदेव चलेको छ। अनि नक्षत्र चाहिँ कस्तो छ भन्दाखेरि नक्षत्र राम्रो छ फेरि ओ भनेर परेको छ। अब यो के अरे एकदमै स्थिर रहने अनि आफूले सोचेकोहरू पुग्ने त्यो प्रकारको चारवटा चाहिँ नक्षत्रमध्ये अहिले एउटा परेको रहेछ ओ भनेर। अब यो नक्षत्रको बेलामा चाहिँ आफूले स्थायी रूपमा चाहिँ त्यसरी अब नयाँ जग्गाहरू लिने होइन, अब जग्गा लिने भनेपछि नयाँ ठाउँमा गएर लिने त भने जग्गाहरू लिएर चाहिँ स्थायीसँगले हामीले त्यहाँ बस्नुको लागि अथवा त्यहाँनिर हामीले चाहिँ केही त्यसरी आफ्नो हकहरू जमाउनुको लागि आफूले त्यहाँ गएर चाहिँ स्थायी रूपमा गर्नुपर्ने कामहरू हुन्छ नि, त्यो कामहरू गर्नुको लागि चाहिँ राम्रो भनेर चाहिँ यहाँनिर नक्षत्रले चाहिँ बताउँदैछ। एकदमै राम्रो नक्षत्र परेको रहेछ। अनि अब यस्तो दिनहरू हेर्दाखेरि पनि योग चाहिँ अलिकति प्रतिकूल योग परेको छ है, आफन्त टाढो हुने योग परेको छ। योगले त्यति फरक परेन नि, आफू आफन्तलाई चाहिँ अब त्यसरी चाहिँ मन मिठाप हुने कुराहरू नगरिदियो भने पुगिगयो नि होइन। तर हामीले यसरी पूजाआजा गर्नुको लागि आफूले त्यो आफ्नै कामहरू गर्नुको लागि त मिलिगयो नि, नमिल्ने त केही पनि होइन नि त है। त्यस्तो चाहिँ अब राम्रो रहेछ। कपाल काट्नु चाहिँ हुन्छ कि हुँदैन यो दिनमा भन्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। किन भन्दाखेरि टिबेटन महिनाको 29 गते पऱ्यो नि, यो टिबेटन महिनाको 29 गते चाहिँ कपाल काट्यो भने चाहिँ ला ख्याम अर्थात् सातु हरो छ भनेर भन्दैछ नि। त्यसैले गर्दाखेरि यो दिनमा कपाल काट्नुको लागि चाहिँ राम्रो छैन। अब मैले यहाँनिर तपाईँहरूलाई मुख्य मुख्य कुराहरू चाहिँ के के बताएँ। योग राम्रो छैन, प्रतिकूल योग परेको रहेछ, महाकालको तिथि परेको रहेछ, लक्ष्मीको पूजा पनि यो दिनमा परेको रहेछ है, महालक्ष्मी पूजा भनेर चाहिँ के अरे भन्छ नि होइन। अनि शीत के अरे मृतकको घेवाहरू गर्नु नहुने दिन परेको रहेछ, नक्षत्र राम्रो परेको रहेछ भन्ने कुराहरू मैले तपाईँहरूलाई यो भिडियोमा छोटोमा भए पनि जानकारी गराएँ। अब यो भिडियोमा यति नै भन्नु पर्ला। हजुरहरूले भिडियोलाई लाइक कमेन्ट सेयरहरू गर्नु नभुल्नुहोला। हजुरहरू जहाँ जहाँबाट पनि भिडियोहरू हेरिरहनु भएको छ हजुरहरूलाई सुस्वास्थ्यको कामना गर्छु। हाम्रो हिन्दू जमहरू जति पनि हुनुहुन्छ हजुरहरूलाई तिहारको चाहिँ हजुरलाई धेरै धेरै शुभकामना छ। हजुरहरूले राम्रोसँगले मनाउनुहोस्। यति भन्दै आजलाई म लोपेन टासी छेपिल बिदा चाहे। हस्त धन्यवाद।